हेलो साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेश भेटनरी चौथो र पाँचौं तहको तयारीको लागि चाहिँ अति नै महत्त्वपूर्ण मोडल क्वेसन लिएर आइसकेको छु। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, व्हाइट स्पट डिजिज रोगको उपचारका निम्ति के प्रयोग गर्न सकिन्छ? अप्सन एमा रहेको छ चुना 500 केजी प्रति हेक्टर पोखरीमा राख्ने। अप्सन बीमा रहेको छ 0.15 ppm को मलाकाइट ग्रिनद्वारा पोखरी उपचार। अप्सन सीमा रहेको छ 3.5% को नुनको झोलमा डुबाउने। अप्सन डीमा रहेको छ बोथ बी एन्ड सी। यसको सही एन्सर रहेको छ अप्सन डीको बोथ बी एन्ड सी। 0.15 ppm को मलाकाइट ग्रिनद्वारा पोखरी उपचार र 3.5% को नुनको झोलमा चाहिँ डुबाउने। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, स्रिभिङ बबल्स भनेर कुन रोगलाई चिनिन्छ? अप्सन एमा रहेको छ इक डिजिज, अप्सन बीमा रहेको छ एपिडेमिक अल्सरेटिभ सिन्ड्रोम, अप्सन सीमा रहेको छ रेड स्पट डिजिज, अप्सन डीमा रहेको छ ट्राइकोडिनोसिस। यसको सही एन्सर रहेको छ अप्सन ए को इक डिजिज। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, ट्राइकोडिनोसिस रोग कस्तो प्रकारको रोग हो? अप्सन एमा रहेको छ जीवाणुबाट लाग्ने रोग, अप्सन बीमा रहेको छ विषाणुबाट लाग्ने रोग, अप्सन सीमा रहेको छ परजीवीबाट लाग्ने रोग, अप्सन डीमा रहेको छ प्रोटोजोआबाट लाग्ने रोग। यसको सही एन्सर रहेको छ अप्सन डीको प्रोटोजोआबाट लाग्ने रोग। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, ट्राइकोडिनोसिस रोगको कारक तत्त्व तलाका मध्ये कुन हो? अप्सन एमा रहेको छ ट्राइकोडिना स्पेसिस, अप्सन बीमा रहेको छ इक्थायोफोनस होफेरी, अप्सन सीमा रहेको छ इक्थायोथिरस मल्टिफिलस, अप्सन डीमा रहेको छ एफाइनोमाइसेस इन्भाडानस। यसको सही एन्सर रहेको छ अप्सन ए को ट्राइकोडिना स्पेसिस। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, व्हिर्लिङ डिजिज भनेर कुन रोगलाई चिनिन्छ? यसको अप्सन एमा रहेको छ इपिजोटिक अल्सरेटिभ सिन्ड्रोम, अप्सन बीमा रहेको छ ट्राइकोडिनोसिस, अप्सन सीमा रहेको छ म्याक्सोसोमियासिस, अप्सन डीमा रहेको छ लर्नियासिस। यसको सही एन्सर रहेको छ अप्सन सीको म्याक्सोसोमियासिस। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, म्याक्सोसोमियासिस कस्तो प्रकारको रोग हो? अप्सन एमा रहेको छ जीवाणुबाट लाग्ने रोग, अप्सन बीमा रहेको छ विषाणुबाट लाग्ने रोग, अप्सन सीमा रहेको छ परजीवीबाट लाग्ने रोग, अप्सन डीमा रहेको छ प्रोटोजोआबाट लाग्ने रोग। यसको सही एन्सर रहेको छ अप्सन डीको प्रोटोजोआबाट लाग्ने रोग। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, म्याक्सोसोमियासिस रोगको प्रमुख लक्षण के हो? अप्सन एमा रहेको छ माछा पानीमा फनफनी घुम्ने, अप्सन बीमा रहेको छ जिउमा रातो घाउहरू देखिनु, अप्सन सीमा रहेको छ छाला कालो हुनु, अप्सन डीमा रहेको छ बोथ ए एन्ड सी। यसको सही एन्सर रहेको छ अप्सन डीको बोथ ए एन्ड सी। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, सालमोक फ्लुक भनेर कुन रोगलाई चिनिन्छ? अप्सन एमा रहेको छ इक डिजिज, अप्सन बीमा रहेको छ डक्टाइलोगाइरोसिस, अप्सन सीमा रहेको छ रेड स्पट डिजिज, अप्सन डीमा रहेको छ गाइरोडक्टाइलोसिस। यसको सही एन्सर रहेको छ अप्सन डीको गाइरोडक्टाइलोसिस। त्यस्तै गरी क्वेसन नम्बर 9 मा रहेको छ, स्किन फ्लुक भनेर कुन रोगलाई चिनिन्छ? अप्सन एमा रहेको छ व्हिलिङ डिजिज, अप्सन बीमा रहेको छ गिल रोट, अप्सन सीमा रहेको छ गाइरोडक्टाइलोसिस, अप्सन डीमा रहेको छ लर्नियोसिस। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन सीको गाइरोडक्टाइलोसिस। त्यस्तै गरी क्वेसन नम्बर 10 मा रहेको छ, माछाको लिच डिजिज भनेर कुन रोगलाई चिनिन्छ? अप्सन एमा रहेको छ व्हिलिङ डिजिज, अप्सन बीमा रहेको छ गिलरोट, अप्सन सीमा रहेको छ गाइरोडक्टाइलोसिस, अप्सन डीमा रहेको छ लर्नियोसिस। यसको सही एन्सर रहेको छ अप्सन सीको गाइरोडक्टाइलोसिस। त्यस्तै गरी क्वेसन नम्बर 11मा रहेको छ, गाइरोडक्टाइलोसिस रोग कस्तो प्रकारको रोग हो? अप्सन एमा रहेको जीवाणुबाट लाग्ने रोग, अप्सन बीमा रहेको छ विषाणुबाट लाग्ने रोग, अप्सन सीमा रहेको छ परजीवीबाट लाग्ने रोग, अप्सन डीमा रहेको छ प्रोटोजोआबाट लाग्ने रोग। यसको सही एन्सर रहेको छ अप्सन सीको परजीवीबाट लाग्ने रोग। त्यस्तै गरी क्वेसन नम्बर 12मा रहेको छ, गाइरोडक्टाइलोसिस रोगको परजीवी कस्तो प्रकारको परजीवी हो? अप्सन एमा रहेको छ फिते जुका, अप्सन बीमा रहेको छ गोलो जुका, अप्सन सीमा रहेको छ च्याप्टे जुका, अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन सीको च्याप्टे जुका। त्यस्तै गरी क्वेसन नम्बर 13मा रहेको छ, गाइरोडक्टाइलोसिस रोगले प्रमुख रूपमा माछाको कुन अङ्गमा असर गर्दछ? अप्सन एमा छ गिल, अप्सन बीमा रहेको छ टेल, अप्सन सीमा रहेको छ स्किन, अप्सन डीमा रहेको छ लिभर। यसको सही एन्सर रहेको छ अप्सन सीको स्किनमा। त्यस्तै गरी क्वेसन नम्बर 14मा रहेको छ, गाइरोडक्टाइलोसिस रोगको उपचारका निम्ति के प्रयोग गर्न सकिन्छ? अप्सन एमा रहेको छ चुना 500 केजी प्रति हेक्टर पोखरीमा राख्ने, अप्सन बीमा रहेको छ 20देखि 40 ppm का दरले फर्मालिन पोखरीमा छर्ने, अप्सन सीमा रहेको छ 1देखि 2%को नुनको झोलमा डुबाउने, अप्सन डीमा रहेको छ बोथ बी एन्ड सी। यसको सही एन्सर रहेको छ अप्सन डीको बोथ बी एन्ड सी। त्यस्तै गरी क्वेसन नम्बर 15मा रहेको छ, गिल फ्लुक भनेर कुन रोगलाई चिनिन्छ? अप्सन एमा रहेको छ इक डिजिज, अप्सन बीमा रहेको छ डक्टाइलोगाइरोसिस, अप्सन सीमा रहेको छ रेड स्पोट डिजिज, अप्सन डीमा रहेको छ गाइरोडक्टाइलोसिस। यसको सही एन्सर रहेको छ अप्सन बीको डक्टाइलोगाइरोसिस। त्यस्तै गरी क्वेसन नम्बर 16मा रहेको छ, डक्टाइलोगाइरोसिस रोगले प्रमुख रूपमा माछाको कुन अङ्गमा असर गर्दछ? अप्सन एमा रहेको छ गिल, अप्सन बीमा रहेको छ पुच्छर, अप्सन सीमा रहेको छ शरीरको छालामा, अप्सन डीमा रहेको छ कलेजो। यसको सही एन्सर रहेको छ अप्सन ए को गिल्समा। त्यस्तै गरी क्वेसन नम्बर 17मा रहेको छ, एङ्कर वर्म डिजिज भनेर कुन रोगलाई चिनिन्छ? अप्सन एमा इक डिजिज, अप्सन बीमा रहेको छ डक्टाइलोगाइरोसिस, अप्सन सीमा रहेको छ लर्नियोसिस, अप्सन डीमा रहेको छ गाइरोडक्टाइलोसिस। यसको सही एन्सर रहेको छ अप्सन सीको लर्नियोसिस। त्यस्तै गरी क्वेसन नम्बर 18मा रहेको छ, अर्गुलोसिस रोग कस्तो प्रकारको रोग हो? अप्सन एमा रहेको छ ब्याक्टेरियल, अप्सन बीमा रहेको छ भाइरल, सीमा रहेको छ परासाइटिक, अप्सन डीमा रहेको छ प्रोटोजोन। यसको सही एन्सर रहेको छ अप्सन सीको परासाइटिक। त्यस्तै गरी क्वेसन नम्बर 19मा रहेको छ, अर्गुलस परजीवी माछाको कुन अङ्गमा पाइन्छ? अप्सन एमा रहेको छ गिल्स, अप्सन बीमा रहेको छ फिन्स, अप्सन सीमा रहेको छ स्किन, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 20मा रहेको छ, कटन वुल्स डिजिज भनेर कुन रोगलाई चिनिन्छ? अप्सन एमा रहेको छ इक डिजिज, अप्सन बीमा रहेको छ डक्टाइलोगाइरोसिस, अप्सन सीमा रहेको छ लर्नियोसिस, अप्सन डीमा रहेको छ कोलुमनारिस। यसको सही एन्सर रहेको छ अप्सन डीको कोलुमनारिस। साथीहरू, आजको भिडियो चाहिँ यतिकै थियो। भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई।